राजधानी सहर काठमाडौँमा जन्मे हुर्केर सहरी सुख सुविधा त्यागेर मुलुककै सुदूर दुर्गम मानिने माथिल्लो डोल्पामा शिक्षाको ज्योति फैलाउन उनी तल्लीन छन्। उनकै अग्रसरतामा उपल्लो डोल्पाको सालदाङ र हिमाल पारीको कोमाङ गाउँमा बन्द रहेका विद्यालय पुनः सञ्चालन भएका छन्। विद्यालयको दिगो व्यवस्थापनका लागि उनले सुरु गरेको नेपाली दाताबाटै स्कुल अभियानले दुर्गम क्षेत्रको पठन पाठन प्रक्रियाले गति लिएको छ। बालबालिकाका अनुहारमा खुसीका आभा देखिएका छन्। उनी हुन् विनोद शाही। दुर्गमका बालबालिकालाई केही मद्दत गरौँ भन्ने उत्कट चाहनाले उनलाई डोल्पाका अति विकट गाउँसम्म डोर्यायो। अनकन्टार गाउँमा बसेर उनले शिक्षाको ज्योति फैलाउने काम गरे। हरेक वर्ष अप्रिलदेखि अक्टोबरसम्म 6 महिना उनी माथिल्लो डोल्पामै बस्छन्। पुरै समय त्यहीँकै स्कुलमा बिताउँछन्। विद्यार्थीलाई पढाउने मात्र होइन, कथा वाचन, चित्रकला, हस्तकला, खेलकुद, ठट्यौली लगायत सृजनशील क्रियाकलाप पनि सिकाउँछन्। निरक्षर गाउँलेका लागि प्रौढ कक्षा चलाउँछन्। घन्टौँ हिँडेर बिरामीका लागि घर घर औषधि पुर्याउँछन्। विनोदले कखरा पढाएका डोल्पाका सयौं विद्यार्थीले उच्च शिक्षा पूरा गरिसकेका छन्।
मैले देखेको छ नि, सबै युवाहरूमा केही गर्ने, देशको लागि केही गर्ने भावना छ। त्यस्तै युवाहरू चाहिँ नि मसँग आउँदैछन्। मेरो कामहरू देखेर मसँग इन्सपायर भएर उनीहरूभित्रै भएको भावना हो। अनि त्यही युवाहरूलाई हामीले चाहिँ नि विभिन्न ट्रेनिङहरू दिएर त्यहाँको मान्छेहरू, त्यहाँको विभिन्न रिसोर्स पर्सनहरूलाई बोलाएर हामीले उहाँहरूलाई ट्रेनिङ दिएर चाहिँ पठाउँदैछौँ। र त्यो सँगसँगै चाहिँ नि अब मैले पढाएको, आफैले पढाएको भाइ बहिनीहरू पनि मसँग काम गर्दैछ। अहिले अब 6 जना मैले पढाएको भाइ बहिनीहरू 3वटा स्कुलमा काम गर्दैछ भनेपछि अनि स्थानीय युवाहरू पनि मोटिभेट भएर आफै केही गर्दैछन् त्यहाँ। सो उहाँहरू पनि हामीले त्यहाँ मोबिलाइज गर्दैछौँ।
डोल्पालीसँग विनोदको सम्बन्ध प्रगाढ बन्दै गएको छ। अधिकांश गाउँलेले उनलाई प्रेमपूर्वक स्थानीय भाषामा घाङजोङ सर अर्थात् हिमाली सर भनी सम्बोधन गर्छन्। यस वर्ष उनी शिक्षा क्षेत्रको नोबेल पुरस्कार मानिने वार्की ग्लोबल टिचर अवार्डका लागि 50,000 प्रतिस्पर्धीबाट छानिएर अन्तिम 50 जनाको सूचीमा परे। अन्तिममा चाहिँ उनी छानिन सकेनन्। डोल्पासँग विनोदको साइनो गाँसिएको 2061 सालदेखि हो। अर्कोतिर त्यसबेला माओवादी जनयुद्ध उत्कर्षमा पुगेको थियो। कर्णाली मात्र होइन, पुरै देश द्वन्द्व र हिंसाको चपेटामा परिसकेको थियो। 24 वर्षको उमेरमा परिवारको असहमतिलाई छिचोल्दै 62 साल वैशाख 21मा उनी डोल्पाको जुफाल एयरपोर्ट हुँदै साताव्यापी पैदल यात्रापछि कर्मथलोमा पुगे। स्थानीय भाषा, वेशभूषा बुझेर स्थानीय रहनसहनमै रमाएर उनले शिक्षाको ज्योति अनवरत बालेका छन्। उनी वास्तवमै नायक बनेका छन्, नागरिक नायक।